विशाल चौतारी टिभी हेरिरहनु भएको छ। हाम्रो टिम नेपाल र चर्चित अभिनेता पल शाहको टिम चाहिँ यहाँनिर अक्सिजन लिएर चाहिँ हस्पिटलमा आइसक्नु भएको छ। सो देखिरहनु भएको छ दर्शकवृन्द।
अक्सिजन जस्तो चिज चाहिँ एकदमै चाहिँ इजिली पाउनुपर्ने हो खासमा चाहिँ होइन।
ओहो, हजुर हजुर
तर अब त्यही त अब अनफोर्चुनेटली अक्सिजन भन्ने जस्तो चिजहरू चाहिँ पाउन गाह्रो भइरहेछ नेपालमा अहिले होइन।
हजुर हजुर,
सो नेपालमा त होइन, संसारमा अरू भारतमा पनि एकदम सर्टेज भइरहेछ।
एकदमै धेरै। हजुर
सो त्यही हामीले चाहिँ अहिले हामीले के गरौँ, अब अरूभन्दा पनि धेरै चाहिने कुरा के हो भने चाहिँ अक्सिजन पाइरहेको छैन।
हजुर, एकदमै।
सो हाम्रो टिम नेपालसँग चाहिँ मैले चाहिँ सहकार्य गरेर यो अक्सिजन चाहिँ सिलिन्डर र अक्सिजन चाहिँ हामी उपलब्ध गराउन भनेर चाहिँ हामी हिँडिरहेछौँ।
हजुर हजुर
मलाई चाहिँ पल शाहलाई चाहिँ अहिलेसम्म जतिले माया गरिदिनु भयो होइन दर्शकले, नेपालीहरूले, सो उहाँ माया गर्ने मान्छेलाई नै अलिक गाह्रो भइरहेको बेला म चाहिँ घरमा बस्न चाहिँ सकेन होइन, घरमा बस्न चाहिँ मलाई मनले मानेन।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ मैले गर्दा पनि केही एक दुईजनालाई, चार पाँचजनालाई पनि मैले बचाउन सक्छु कि भनेर चाहिँ म अहिले फिल्डमा उत्रिरहेको छौँ हामी।
धेरैलाई एकदमै।
आज हामीले धेरै व्यक्तिहरूको घर घरमा पनि पुर्याएका छौँ र विभिन्न हस्पिटलहरूमा र अक्सिजन अभाव भएर फोन आउँछ।
हजुर
आपतकालीन अवस्थाको लागि हामीले धेरै ठाउँहरूमा आज झन्डै झन्डै हामीले 33वटा सिलिन्डर आज मात्रै गऱ्यौँ, हिजो 23वटा र आजसम्म हामीले 83वटा सिलिन्डर चाहिँ टोटल घर घर र हस्पिटलमा चाहिँ डेलिभरी गऱ्यौँ।
हजुर हजुर हजुर, 83वटा सिलिन्डर। हजुर हजुर
सरकारले सकभर अझै इजिली पाउने वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ।
हजुर
सँगसँगै अब हुन्छ नि, अब हामी हिँडिरहेछौँ, अब डर त छ नि, मनमा डर छ, कोरोना सर्छ कि भन्ने डर छ, तर हामी सेफ्टी अप्नाइरहेछौँ।
हजुर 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 हजुर।
हस्पिटलले अक्सिजन दिन नसकेका र पैसा नभएका निम्न आय स्तर भएका बिरामीको लागि चाहिँ निःशुल्क सेवा हो। हामीसँग ठुलो सिलिन्डर छ, त्यही भएर है।
सुख दुःख बिसाउने साझा चौतारी vishalchautari.com।
हामी गोकर्णमा आइसोलेसन छ, गोकर्ण नगरपालिका र तुलसी दाई, तुलसी श्रेष्ठ दाई मिलेर खोलेको एउटा आइसोलेसनमा 4वटा अक्सिजन सिलिन्डर चाहिँ हामीले दिनु गएको हजुर।
हामी अहिले कता जाँदैछौँ सर? हजुर, त्यहाँनिर पुऱ्याउँदैछौँ। हस् ल, हामी फलो गर्नेछौँ है त।
कस्तो छ भने अहिले अक्सिजन निकै गाह्रो छ। हामीले हस्पिटलमा मात्र हस्पिटलमा भर्ना भएका बिरामीहरूको लागि हस्पिटलले अक्सिजन दिन नसकेका र पैसा नभएका निम्न आय स्तर भएका बिरामीको लागि चाहिँ निःशुल्क सेवा हो। हामीसँग ठुलो सिलिन्डर छ, त्यही भएर है। तपाईँको हाम्रो लिस्ट छ, 40-50 जनाको लिस्ट छ, नम्बर आएर हामीसँग उपलब्ध भएर हामीले पाइयो भने तपाईँले अक्सिजन पाउनुहुन्छ। तर हामीले सरकारी हस्पिटलमा निम्न आय स्तर भएकोलाई दिन लागेको छौँ, गाह्रो नमान्नु होला, तर भोलि फोन गर्नु होला है। ल हजुर, ल हस्, धन्यवाद फोन गर्नुभएकोमा। ल हस् हस्।
अहिले चाहिँ हाम्रो टिम नेपाल सँगै अभिनेता पल शाह चाहिँ अगाडि हामी चाहिँ गन्तव्यतिर हामी गइरहेछौँ अक्सिजन लिएर। सो हेर्दै रहनु होला विशाल चौतारी टिभी। दर्शकवृन्द, अहिले देखिरहनु भएको छ, अहिले बेलुकाको टाइममा चाहिँ चर्चित अभिनेता पल शाहसँगै हाम्रो टिम नेपाल दुई टिम मिलेर चाहिँ यहाँनिर आउनु भएको छ। सो देखिरहनु भएको छ के कस्तो हुन्छ। विशाल चौतारी टिभी चाहिँ हेर्दै रहनु होला। यहाँनिर चाहिँ भन्नुहुनेछ।
तपाईँ देखिसक्नु भएको छ अभिनेता पल शाह नै अगाडि सरेर चाहिँ।
त्यो लोकेसनलाई कुन एरियाको चौकी मलाई।
सो दर्शकवृन्द, विशाल चौतारी टिभी हेरिरहनु भएको छ। हाम्रो टिम नेपाल र चर्चित अभिनेता पल शाहको टिम चाहिँ यहाँनिर अक्सिजन लिएर चाहिँ हस्पिटलमा आइसक्नु भएको छ। सो देखिरहनु भएको छ दर्शकवृन्द, यो विषम परिस्थितिमा सबैजनाले चाहिँ अलिकति संयमित हुने अवस्था आएको छ।
यो त गएछ।
खाङ्री इन्टरनेसनल हस्पिटलमा चाहिँ हजुर
खाङ्रीमा छ अहिले, खाङ्री इन्टरनेसनल।
अहिले 7 बजिसकेको छ। तपाईँहरू दिनभरि खटिरहनु भएको छ होइन, अगाडिको अपडेटहरू पनि हामीले देखिरहेका थियौँ होइन। सो
हजुर, ठिकै छ।
ओके, थोरै अलिकति ओके, आजको अपडेटहरू थोरै अलिकति केही।
हिँड्दै हिँड्दै गरौँ न हामी।
आज हामीले धेरै व्यक्तिहरूको घर घरमा पनि पुर्याएका छौँ र विभिन्न हस्पिटलहरूमा र अक्सिजन अभाव भएर फोन आउँछ।
हजुर
आपतकालीन अवस्थाको लागि हामीले धेरै ठाउँहरूमा आज झन्डै झन्डै हामीले 33वटा सिलिन्डर आज मात्रै गऱ्यौँ, हिजो 23वटा र आजसम्म हामीले 83वटा सिलिन्डर चाहिँ टोटल घर घर र हस्पिटलमा चाहिँ डेलिभरी गऱ्यौँ।
हजुर हजुर हजुर, 83वटा सिलिन्डर। हजुर
ए खाङ्री छ, खाङ्री खाङ्री।
जुन चाहिँ अक्सिजन अभावले पैसा नभएको व्यक्ति अक्सिजन अभावले कुनै पनि नेपाली आमा बुवा दाजुभाइ तथा दिदीबहिनीको प्राण जान नपरोस् भनेर आपतकालीन अक्सिजन सेवा सुरु गरेको।
हजुर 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 हजुर
यससँगै हाम्रो चाहिँ निःशुल्क खाना खानपान
ए
हजुर, एकदमै।
सेवा पनि जारी छ।
जस्तो चर्चित अभिनेता पल शाहजी पनि हुनुहुन्छ होइन, दिनभरि सँगै हाम्रो टिम नेपाल र पल शाहको टिम होइन, दुईजना मिलेर चाहिँ यति राम्रो कामहरू गरिरहनु भएको छ। यो समयमा अहिले 7:30 भइसकेको छ होइन, अलिकति केही भनिदिनु न, योमा खटिरहँदाखेरि कस्तो भइरहेछ?
अनुभव त अब नराम्रो नै हो यो, नरमाइलो हो, किनभने अक्सिजन जस्तो चिज चाहिँ एकदमै चाहिँ इजिली पाउनुपर्ने हो खासमा चाहिँ होइन।
हजुर हजुर ओहो हजुर हजुर
तर अब त्यही त, अब अनफोर्चुनेटली अक्सिजन भन्ने जस्तो चिजहरू चाहिँ पाउन गाह्रो भइरहेछ नेपालमा अहिले होइन।
हजुर हजुर
सो नेपालमा मात्र होइन, संसारमा अरू भारतमा पनि एकदम सर्टेज भइरहेछ।
एकदमै धेरै। हजुर
सो त्यही हामीले चाहिँ अहिले हामीले के गरौँ, अब अरूभन्दा पनि धेरै चाहिने कुरा के हो भने चाहिँ अक्सिजन पाइरहेको छैन।
हजुर एकदमै।
सो हाम्रो टिम नेपालसँग चाहिँ मैले चाहिँ सहकार्य गरेर यो अक्सिजन चाहिँ सिलिन्डर र अक्सिजन चाहिँ हामी उपलब्ध गराउन भनेर चाहिँ हामी हिँडिरहेछौँ।
हजुर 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 एकदम धेरै।
र फोन आउँछ हाम्रो उहाँलाई, हाम्रो टिम नेपालको विमलजीलाई फोन आउँछ र फोन आएको अनुसार र उहाँको हस्पिटलको रिपोर्ट अनुसार चाहिँ हामी घर घरमा पुऱ्याउन गइरहेछौँ।
हजुर हजुर हजुर
सँगसँगै भक्तपुर हस्पिटलमा गयौँ आज दिनभरि र अहिले खाङ्दीमा आएको छौँ या जोगपाटीमा।
हजुर हजुर हजुर।
सो त्यही हो अलि
आज दिनभरि बिहानदेखि नै तपाईँहरू खटिरहनु भएको छ होइन?
एकदम। हजुर
कस्तो भइरहेछ अलिकति अब, किनभनेदेखि कोरोना एकदम धेरै बढी पनि रहेछ नि त यो समयमा, के भन्नुहुन्छ सरकारलाई चाहिँ एउटा थोरै कस्तो गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ कि यो समयमा?
हजुर हजुर। होइन, सकभर त सरकारभन्दा पनि अब हाम्रो चाहना त नेपालीले र नेपालमा र अन्त अरू कन्ट्रीमा पनि
अहिले केही गर्न सक्ने अवस्था छैन।
हजुर
त्यो सहुलियत हुन्छ नि, इजिली पाओस् होइन, अक्सिजन ग्यास भन्ने कुराहरू चाहिँ होइन, अक्सिजन भन्ने कुराहरू चाहिँ भन्ने कुरा हो।
हजुर हजुर हजुर
सरकारले सकभर अझै इजिली पाउने वातावरण चाहिँ सिर्जना गरिदिनुपर्छ।
हजुर
सँगसँगै अब हुन्छ नि, अब हामी हिँडिरहेछौँ, अब डर त छ नि, मनमा डर छ, कोरोना सर्छ कि भन्ने डर छ, तर हामी सेफ्टी अप्नाइरहेछौँ हामीसँग।
हजुर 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 एकदम धेरै।
र त्यही त अब डर हुँदा हुँदै पनि किनभने अब जस्तो मलाई चाहिँ पल शाहलाई चाहिँ अहिलेसम्म जतिले माया गरिदिनु भयो होइन, दर्शकले, नेपालीहरूले, सो उहाँ माया गर्ने मान्छेलाई नै अलिक गाह्रो भइरहेको बेला म चाहिँ घरमा बस्न चाहिँ सकेन होइन, घरमा बस्न चाहिँ मलाई मनले मानेन।
हजुर हजुर हजुर
त्यही भएर चाहिँ मैले गर्दा पनि केही एक दुईजनालाई, चार पाँचजनालाई पनि मैले बचाउन सक्छु कि भनेर चाहिँ म अहिले फिल्डमा उत्रिरहेको छौँ हामी।
धेरैलाई एकदमै।
र हाम्रो यो मेरो टिमको टिमहरू हुनुहुन्छ, दमन नेपालीजी हुनुहुन्छ, दमन नेपालीजी हुनुहुन्छ, जुरीजी हुनुहुन्छ, हाम्रो अरविन्दजी हुनुहुन्छ, अरविन्दजी हाम्रो केन्द्र मोसनको एमडी पनि हुनुहुन्छ उहाँ।
हजुर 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 नमस्कार, स्वागत छ हजुरलाई। हजुर हजुर। यता अरविन्दजी केन्द्र मोसनबाट। हजुर
सँगसँगै धन्यवाद दिन चाहन्छु मेरो टिमलाई, पोखरामा रहनुहुने सागर भूषाल दाई र तनहुँको दुलेगौडामा रहनुहुने प्रदीप दाईलाई पनि thank you.
हजुर हजुर
सँगसँगै मेरो एकदम जिग्री साथी, मेरो प्यारो साथी दुर्गेश थापालाई पनि thank you. उहाँको सपोर्टमा अहिले हामी यसरी हिँड्न पाइरहेछौँ।
हजुर हजुर।
Thank you.
पछिल्लोचोटि चाहिँ होइन कोरोनाको त्रासहरू बढिरहँदाखेरि यो यस्तो जोखिम मोलेर तपाईँहरू हिँडिरहनु भएको छ नि, आफैलाई चाहिँ डर कतिको छ होइन, त्यो अलिकति
हजुर, मैले भने भर्खर डर त छ होइन, मनदेखि नै डर छ एकदमै, जता छोए पनि लाग्छ कि भन्ने डर छ। अघि हामी भक्तपुर हस्पिटलमा जाँदा पनि एकदमै डर थियो, त्यहाँ त कोरोना लागेको पेसेन्ट नै हुनुहुन्थ्यो होइन, उहाँहरूलाई नै राखेको ठाउँ थियो।
हजुर
तर मैले भने नि त, जसले गर्दाखेरि म यहाँसम्म छु होइन, दर्शकले गर्दा, नेपालीले गर्दा म यहाँसम्म छु नि। सो उहाँलाई अलिक गाह्रो भइरहेछ, उहाँलाई अलि हुन्छ नि कोरोना लगाएर उहाँहरू हस्पिटलमा हुनुहुन्छ, घर घरमा हुनुहुन्छ। सो उहाँलाई मलाई माया गर्ने दर्शकले लाई चाहिँ गाह्रो हुँदाखेरि म किन घरमा बस्ने भनेर चाहिँ म चाहिँ सकभर उहाँहरूसँग भेटौँ होइन। र मैले गर्दा केही पर्सेन्टलाई हुन्छ नि 100जना मात्रै भए पनि, 5जना मात्रै भए पनि मैले बचाउन सक्छु कि भनेर चाहिँ हिँडिरहेको छु।
हजुर एकदमै thank you so much. अहिले अब यहाँदेखि हामी कतातिर जानेछौँ?
हामी अझै दुई चार ठाउँ जानु छ, हामी त्यहाँ फोन आएको छ, फोन चाहिँ एक ठाउँ घरमा पनि पुऱ्याउनु छ एकछिनमा, अब आज 9-10 बजीसम्म पुऱ्याउँछौँ होला हामी।
हजुर हजुर ए ओके ओके।
हामी कुन ठाउँ जान्छौँ अब विमलजी?
अब हामी उता ग्रान्डी साइडमा,
ग्रान्डी जाने अब? हामी चाहिँ अब ग्रान्डी जाँदैछौँ।
ग्रान्डी
ग्रान्डी, अब चाहिँ हामी ग्रान्डी जाँदैछौँ।
त्यहाँबाट फोन आयो अरे, त्यहाँ फोन आयो त्यहाँबाट।
म यतै अहिले हस्पिटलबाट होइन, हाम्रो यो विपन्न परिवारलाई अप्ठ्यारो परेको अक्सिजन हस्पिटलमा अक्सिजन अभाव भयो भने मात्रै है।
हस्, ओके।
हजुर, धन्यवाद गर्नुभएको।
आजको रिपोर्ट तपाईँहरूलाई के कस्तो लाग्यो प्रतिक्रिया जनाउन भनेदेखि नबिर्सिनुहोला। सँगै विशाल चौतारी टिभीलाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।